साथीहरू, आज फेरि पनि हामी हाम्रो आश्रम मन्दिरमा छौँ। एकदमै है भजनको आनन्द लुटिरहेको छौँ है। किन भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो नयाँ बाइजीहरू एकदमै आगमन भइराख्नु भएको छ हाम्रो ब्रह्मगोठ गेल 2 नम्बर आश्रममा चाहिँ है। त्यही भनेर चाहिँ यहाँ सबैजना है भजन गाउँदै है सबैजना भक्तजनहरू है आउनुहुँदैछ अनि बाहिर पनि बसिराख्नु भएको छ। सो म देखाउने छु हजुरहरूलाई। प्रज्वलनको लागि है अहिले तयारी छ अनि मजाले स्टेजहरू पनि है सजिसकेको छ। केही क्षणमा बाजेहरू आउनुहुनेछ। यसरी सबैजना लाइनबद्ध भएर चाहिँ बसिराख्नु भएको छ। सबैजना स्वागतको लागि है सबैजना रेडी छ तयारीमा। यस्तो चाहिँ आउनुहुँदैछ अरे है, नटेर यस्तो भइरहेको छ बाइजीको स्वागतको लागि।
सनातन मानव धर्म की।
ए यसरी उहाँलाई स्वागत।
जय श्री
ल यहाँभित्र जानुहुँदैछ। यस्तो छ, उहाँलाई चरण दर्शन गराउँदैछ है। यसरी
बस्नुहोस् तपाईँहरू सबैजना, ल बस्नुहोस्।
भयो यसरी।
तपाईँ हामीले यस आजको दिन यो भगवानको कृपा अनुकम्पाको अनुरूप जुन प्रकारले सन्त महात्मालाई भव्य रूपले स्वागत गरेका छौँ, यो आज मात्रै यथावत नरहेर यसलाई सधैँ निरन्तरता दिनुपर्छ भन्ने हामी प्रण पनि गर्नेछौँ। अनि यसै सन्दर्भमा म पूजनीय महात्मा बाइजीहरूलाई सबैभन्दा पहिला 1983 सालमा एमआर सर सदस्य सरले यो हंसको बेड यहाँनिर सृजना गर्नुभएको थियो र उहाँ सिनियर सिटिजन एक्स टिचर्स हाम्रा गुरु सरलाई आएर बाइजीलाई खदा अर्पण गरिदिने म सर्वप्रथम उहाँलाई करबद्ध निवेदन गर्न चाहन्छु। एवं रीतिले हाम्रा उहाँपछि शाखा अध्यक्ष, हाम्रा गेल शाखाका शाखा अध्यक्ष सदेव थापाज्यूलाई पनि अघि आइदिने, बाइजीलाई स्वागत गरिदिने खदाद्वारा म यही अनुरोध गर्न चाहन्छु। गुरु बहिनी सारिकालाई पनि आफ्नो खदाले बाइजीलाई स्वागत गरिदिने म यहाँबाट करबद्ध निवेदन गर्न चाहन्छु। म निवेदन गर्न चाहन्छु। अनि शाखाका हाम्रा केशव भाइ सुजित थापालाई पनि मञ्चमा आएर बाइजीलाई स्वागत गरिदिने म अनुरोध गर्न चाहन्छु। अनि पञ्चजुरीमा हाम्रा सिनियर सिटिजन सेवक अनि सेविकालाई पनि हाम्रो सरद्वारा स्वागत गरिदिने म यहाँबाट करबद्ध निवेदन गर्न चाहन्छु। सायद मैले भुलेछु, क्षमा म माग्न चाहन्छु। पञ्चजुरीमा अब म यहाँ अर्पणा बहिनीलाई पनि आफ्नो खदाले सम्मान गरिदिने म यहाँबाट निवेदन गर्न चाहन्छु। अनि यसरी नै गुरु बहिनी अरुणा तामाङ, उहाँहरू पञ्चजुरीमा हुनुहुन्छ, उहाँले पनि आफ्नो खदार्पणद्वारा स्वागत गरिदिने। सँगसँगै आजको यस कार्यक्रममा म यहाँ गुरु बहिनीलाई निवेदन गर्न चाहन्छु, हाम्रो जिल्लाका उपजिल्ला शान्तिराम कार्की हुनुहुन्छ, उहाँलाई पनि खदाले स्वागत जनाइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। उसरी नै यो तहसिल हाम्रो यो शाखाबाट हामीले सम्मान गर्नैपर्छ, हामी खदाले सम्मान गरिदिने हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। अनि यसै क्रममा युथबाट म सुरु गर्न चाहन्छु। युथ कोअर्डिनेटर हाम्रा सुलक्षण भाइले पनि आफ्नो परिचय, अनि सुलक्षण हाम्रो युथ कोअर्डिनेटर, अनि ज्योतिका मगर बहिनी युथ कोअर्डिनेटर, बालसभाका गुरुआमा हुनुहुन्छ उहाँ, बालसभाका ज्योतिका महराज्यूले पनि। अनि हाम्रा शाखा मिडिया हर्कलक्ष्मी बहिनी, उहाँ पनि आएर बाजेलाई सम्मान गरिदिने। यो स्वागत गर्नमा सफल बन्यौँ। मालिकलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा टोली नायक हाम्रा सृजना गुरु बहिनीलाई पनि बाजेलाई सम्मान गरिदिने म यहाँबाट आग्रह गर्न चाहन्छु। र हाम्रा पञ्चजोरीका कतिजना भाइहरू, अब हाम्रा गेल शाखाका जति पनि भक्त प्रेमी सज्जनवृन्द, बाल नानीहरूदेखि लिएर जो जति हुनुहुन्छ, बाजेलाई सदा सम्मान खदा अर्पण गर्नका निम्ति तपाईँहरू क्रमबद्धले यस स्टेजमा आइदिने म यहाँबाट हार्दिक निमन्त्रणा टक्राउन चाहन्छु। फेरि तालीले स्वागत गरिदिने।
ताली है।
र यसरी टिस्टा भेली तहसिल अन्तर्गत गेल शाखाको सम्पूर्ण भक्तप्रेमी सज्जनवृन्द मात्र नभएर टिस्टा भेली तहसिलकै पक्षबाट बाजेलाई हामीले यसरी स्वागत गर्न यो सुअवसर मिल्यो। हामी अति नै भाग्यमानी सम्झिनुपर्छ। र सन्त महात्माले भन्नुहुन्छ दोहामा, आग लगे आकाश में झरझर पड़े अंगार, संत न होती जगत में जल मरता संसार।